यही दुईटा घरले चाहिँ नि के गर्यो भने हिजो गरेर फेरि शुक्रबार गरेर फेरि आज गर्यो के। अब उहाँ
अनि यो अटेर गर्ने चाहिँ के हुन्छ सर? अब नमान्ने जुन भनौँ न, अब पहिला पनि तपाईँहरूले सूचना दिइसक्नु भयो,
अब सुन्नु न, उहाँहरूलाई मैले 2 वर्ष अगाडिदेखिको यहाँ यस्तो छ यसरी भन्दा छ भने तपाईँहरूको केही गफ मात्रै हुन्छ, कामै हुँदैन भनिरहनु भएको छ उहाँहरूले।
नभएको भए त यसरी भत्काउँदै भत्काउँदैन थियो। यो बाटो सानो भयो, तपाईँले अगाडि देख्न सक्नुहुन्छ ठुलो बाटो भयो, मुखैमा सबैभन्दा सानो बाटो भयो। यो बानेश्वरको सबैभन्दा मुटु सेन्टरको ठाउँ हो। त्यसैले गर्दाखेरि सामान एकछिन निकाल्नु पर्ने छ यार, यहाँ
यसलाई एउटा एम्बुलेन्स छिर्न नसक्ने हुँदाखेरि कति यो त्यहाँबाट चारवटा घरले गर्दाखेरि यत्रो घुमेर 500 मिटर जानुपर्छ। अब यो त त्यहाँभित्रको सबै इच्छा, यो सबै इच्छा नगरवासीको इच्छा अनुसारै काम भइरहेको छ, त्यसको विपरीत कुनै पनि काम भएको छैन।
तर अब भन्ने बित्तिकै
देख्नु भयो नि त, पसल हट्या छ त, कहीँ गएको छ त। त्यसैले गर्दाखेरि पसल नहटेसम्म, किनभने हाम्रो यो चाहिँ के हो भने यो त हामीले त्यतिकै भत्काए त होइन नि त, यो त तपाईँका बाटो खुला
उहाँहरू आफै भत्काउनुहोस्, किन डोजर ल्याउनु पर्यो र होइन? डोजर ल्याउनु राम्रो कुरो पनि होइन, रमिता गरेर। अब यो स्थानीय तहमा टोल भने आफ्नै दाजुभाइ, हामी त झन् यो सबै आफ्नै साथीको आफ्नै भाइको, अझ सबै यो टोलमा त वडा वडा भने त बाहिरको चिनजान त हाम्रो हुन्छ नि। तपाईँको यो जुन घरको यो जुन यो घर पनि यो दुईटा बाटो विस्तारको बेलामा चाहिँ नि तपाईँलाई सडक विभागलाई
घर भत्काइदिँदैन, यो पहिला पनि भत्काएको हो। फेरि जबरजस्ती तपाईँको पसल राखिसकेपछि यो डोजर लाउनलाई फेरि बाध्य भएको हो। र अर्को कुरा, यो मेरो जन्मथलो पनि यही हो। यो बानेश्वरमाथि यो बाटो पहिला धेरै सानो थियो, धेरै सानो थियो, यो बढाउँदै बढाउँदै यो अवस्थासम्म पुर्याइसकेको हो। फेरि यहाँ तपाईँको त्यो अब यो अगाडि नभइकन त पछाडि त तपाईँको ठुलो बाटो लान त सकिँदैन। त्यसैले गर्दाखेरि अगाडि भन्दा भन्दै पनि नमानेर फेरि पसल थापिसकेपछि यो डोजर लगाउनलाई नगरपालिका बाध्य भएको।
अनि मिचेको चाहिँ हो कि नि त दाइ, यहाँनिर के छ अब यो बाटो चाहिँ?
अब त्यो त नगरपालिकाले उ गर्दै नभइकन बाटोमा पहिले जिएलटीले चिन्ह नलगाएको भए अथवा तपाईँको केही नभएको भए त यसरी भत्काउँदै भत्काउँदैन थियो। यो बाटो सानो भयो, तपाईँले अगाडि देख्न सक्नुहुन्छ ठुलो बाटो भयो, मुखैमा सबैभन्दा सानो बाटो भयो। यो बानेश्वरको सबैभन्दा मुटु सेन्टरको ठाउँ हो। त्यसैले गर्दाखेरि यहाँबाट तपाईँको पहिला ठुलो बाटो नबनाएसम्म भित्र नजाने भइसकेपछि यसलाई नै सबैभन्दा पहिला सुरुवात गरौँ भनेर तपाईँको मिडियामा 2-3 दिन अगाडि आएको थियो। यो थप तपाईँको त्यो उहाँहरूले आफै म भत्काउँछु भनिसकेपछि नमानिसकेपछि फेरि पसल राख्ने अवरोध गर्ने कामहरू गरिसक्यो। जस्तै पछाडिको माथि भत्काइरहेको देखिन्छ दृश्य, यसमाथि नभत्काउने तर तपाईँको त्यो उल्टो तपाईँको पसल लाग्ने, फेरि विभिन्न तपाईँको त्यो हामीलाई आफै भत्काउँछु भनेर नमानिसकेपछि अहिले नगरपालिका थप तपाईँको डोजर लाउनको लागि बाध्य भएको।
ए उहाँहरूले चाहिँ भत्काउन नमान्नु भइसकेपछि अब अटेर गरिसकेपछि चाहिँ अब दोस्रो पटक चाहिँ तपाईँहरूले फेरि भत्काउँदै हुनुहुन्छ।
तपाईँले देख्नुभयो त भर्खर तपाईँहरूले आफैले तपाईँहरूको पसलमा भर्खर तपाईँले भिडियो खिच्नुभयो नि त, पसल हट्या छ त, कहीँ गएको छ त। त्यसैले गर्दाखेरि पसल नहटेसम्म, किनभने हाम्रो यो चाहिँ के हो भने यो त हामीले त्यतिकै भत्काए त होइन नि त, यो त तपाईँका बाटो खुल्ला गर्नको लागि सबैभन्दा चौडा गर्नको लागि अगाडि फ्रन्ट लाइनमा पहिला हुनु पऱ्यो भन्दाखेरि नमानिसकेपछि चाहिँ तपाईँको अनुरोध गरे पनि नमान्ने, दुई हात जोडेको पनि नमान्ने, रिक्वेस्ट गर्दा पनि नमान्ने भइसकेपछि तपाईँको अहिले महानगरपालिका डोजर लिएर आउँदैछ। थप यसलाई चाहिँ अब भत्काएर यो बाटो सुचारू ठुलो, अनि यो तल तल चाहिँ तपाईँको अब यो लाइन जान्छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ सबै यसरी जान्छ।
अब यो 3 तले घर भत्किन्छ सर,
कानुन मिचेको, कानुनलाई हेपेको यस्तो ट्रेन्डको अन्त्य गर्नुपर्छ। धन्यवाद।
विवाद छ पहिल्यैदेखि भन्ने अब सुन्नमा आएको छ सर, यो के साँचो हो यो कुरा?
यो 6 मिटरको बाटो हो, यसमा केही पनि विवाद छैन। तपाईँहरूले देख्नुभयो त्यहाँसम्म 6 मिटरको बाटो खोल्दै आएको छ। त्योभन्दा यता चाहिँ नि तपाईँको यो जुन घरको यो जुन यो घर पनि यो दुईटा बाटो विस्तारको बेलामा चाहिँ नि तपाईँलाई सडक विभागलाई नै यो बनाइदिएको घरहरू हुन् होइन। अब यसमा पनि हामीले चाहिँ नि ल तपाईँहरू आफ्नै हिसाबले गरिदिनुहुन्छ भने गर्ने 7 दिनको सूचना सुनायौँ, चिठी पठायौँ, अस्ति शुक्रबार हान्यो, फेरि आएर उहाँहरूले त फेरि यो सम्पूर्णलाई त्यो टालेर चाहिँ नि फेरि काम सुचारू रूपले गर्नुभयो। अब यसको लागि चाहिँ हेपापनै भन्नुपर्छ यसलाई चाहिँ।
सर अनि त्यहाँ अब जस्तो कि 3-4वटा घर छ, एक दुई घरले त नमानिरहेको अवस्था छ पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ भत्काउन नमानेर चाहिँ पहिल्यैदेखि यो विवाद हो भन्दै हुनुहुन्थ्यो क्या।
होइन, सबैले मान्नेछ, होइन सबैले मान्नु भएको छ। यो जुन यहाँ पर्ने चारवटा घरले नमान्ने भन्ने कसैले पनि छैन, एउटा दुईवटा तिनवटा चारवटा घर सबैले मान्नु भएको छ, सबैले गर्नु भएको छ। यसमा यही दुईवटा घरले चाहिँ नि के गर्यो भने हिजो गरेर फेरि शुक्रबार गरेर फेरि आज गर्यो के। अब उहाँ
अनि यो अटेर गर्ने चाहिँ के हुन्छ सर? अब नमान्ने जुन भनौँ न, अब पहिला पनि तपाईँहरूले सूचना दिइसक्नु भयो।
अब सुन्नु न, उहाँहरूलाई हामीले वडाबाट चाहिने सहयोग होइन, अझ हामीले वडाबाट चाहिने सहयोग जुन उहाँहरूलाई दिइराखेका थियौँ, उहाँहरूलाई हामीले सबै दिएर सबै भन्दाखेरि पनि अब उहाँहरूले अटेर गर्नुभएको कारणले चाहिँ नि अब फेरि दोस्रोचोटि डोजर लाउनु बाध्यता भयो। अब
ए अटेर गर्नु भएको कारणले चाहिँ फेरि दोस्रो पटक चाहिँ तपाईँहरूले डोजर लाउनु भयो। अब चाहिँ के हुन्छ सर, पुरै घर भत्किन्छ अथवा अब के गर्नुहुन्छ?
मैले यो होइन, यो तपाईँको पुरै घर भत्किनु भन्ने भयो, उहाँहरूको मान्छे बसेको छैन, एउटा घर भत्काउनलाई पनि तपाईँले देख्नु भइरहेछ, पुरा घर भत्काउनलाई उहाँहरूको चाहिँ नि अहिले त्यो पसल उहाँहरूलाई अझै हामी अझ 7 दिनभित्रमा उहाँहरूलाई चाहिँ नि क्लियर गरिदिन्छु बाटो। हामीले दसैँसम्म अगाडि चाहिँ नि पिचै गर्ने योजना बनाएर हामीले गरेका थियौँ, तर उहाँहरूले आज चाहिँ नि फेरि झन् यो मान्छेलाई दुःख दिने मात्रै काम भयो के। यो चाहिँ तपाईँहरूले पनि मिडिया मार्फत पनि तपाईँहरूले अस्ति शुक्रबार को पाउनु भएको थियो, त्यो तपाईँहरूले नि गर्नुभएको थियो। हामीले कम क्षति पुगोस् उहाँहरूको होइन, उहाँहरू किन क्षति पुऱ्याउने, इट्टा पनि एउटा नफुटोस् भन्ने हाम्रो इच्छा थियो टोलवासीहरूको। तर झन् उहाँहरूले त आज त ढाकछोप गरेर पसलै खोल्नु भयो उहाँहरूले।
सर अब महानगरले अब गरेको काम पुरा समग्र रूपमा हेर्न पर्दा चाहिँ सर अब के छ, अब तपाईँलाई चाहिँ ठिक लागेको छ कि छैन अथवा?
यो सबै महानगरले गरेको कुरालाई महानगर मात्रै महानगरवासीहरूले इच्छा अनुसारै काम गर्ने हो, महानगर मात्रै गरेर भनिँदैन। तपाईँ यही बाटो हेर्नुहोस्, यो बाटो चाहिँ नि यसलाई एउटा एम्बुलेन्स छिर्न नसक्ने हुँदाखेरि कति यो त्यहाँबाट 4वटा घरले गर्दाखेरि यत्रो घुमेर 500 मिटर जानुपर्छ। अब यो त त्यहाँभित्रको सबै इच्छा, यो सबै इच्छा नगरवासीको इच्छा अनुसारै काम भइरहेछ, त्यसको विपरीत कुनै पनि काम भएको छैन।
तर अब भन्ने बित्तिकै अब सटर पाइएन, अब हामी कहाँ जाने त, हामी के गरिब दुखी यहीँ मर्ने त भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सर?
मैले के भने नि गरिब दुखीले यो जुन यो सटरको यो जुन हामीले यो कुरा गरिरहेको छौँ, उहाँहरूलाई धेरैचोटि यो 2 वर्ष अगाडिदेखिको कुरो यो नभए नि अहिले यो हाम्रो त बाटो विस्तार गर्नेको योजना त 10 नम्बर काठमाडौँ महानगरपालिकाबाट सबै कामै सुरु नै यहीँबाट भएको, फुटपाथ पनि यहीँबाट सुरु भएको। तपाईँलाई थाहा छ नि 10 नम्बरबाट सुरु भयो होइन, फुटपाथको पनि यहीँबाट सुरु भयो, तपाईँको अन्डरग्राउन्ड पार्किङ पनि यहीँबाट सुरु भयो र बाटो विस्तारको पनि यो 10 नम्बरको शुक्रबार कुनै पनि वडामा भन्दा हाम्रैबाट सुरु भएको छ। तर हामीलाई चाहिँ नि टोलवासीले सहयोग गर्नु छैन, अलिकति असहयोग, त्यो सबैले सहयोग 95%ले सहयोग गर्यो, अझ 95 पनि होइन 99%, 1-2%ले सहयोग गरेन। अब यसमा सबैले सहयोग गरेन भनेर फेरि यो बाटै नखोलिकन बस्नु नि कुरो त भएन। त्यसको लागि चाहिँ नि अब अलिकति जबरजस्ती नै गर्ने।
अब घरबेटीले चाहिँ हामीलाई सर पनि भनेको छैन केही पनि, अब वास्तव यस्ता भाडा मात्र लिन्छ भनेर उहाँहरूको गुनासो छ नि त सर। अब यसलाई चाहिँ अब कसरी तपाईँहरूले अब यसबारे पनि सोच्न पर्छ होला।
के भन्नुभएको फेरि राम्रोसँग भन्नुहोस् त।
जुन चाहिँ अब घरबेटी हुन्छ नि सर, अब भाडामा बस्नेलाई चाहिँ अब केही जानकारी गराउँदैन, यसरी सर पनि भनेको हुँदैन, अब हामी कसरी सर्ने, के हिसाबले सर्ने भनेर भनिराख्नु भएको छ।
तपाईँलाई म एउटा साधारण कुरो भन्छु, यो फलफुल पसलेलाई उहाँलाई मैले 2 वर्ष अगाडिदेखिको यहाँ यस्तो छ यसरी भनिरहेको छ भने तपाईँहरूको केही गफ मात्रै हुन्छ, कामै हुँदैन भनिरहनु भएको छ उहाँहरूले। उहाँ 2 वर्ष योभन्दा पहिलाको नै वडा अध्यक्ष नै म थिएँ, उहाँलाई आएर मैले भने उहाँको भित्र थियो बाहिर राखिदिनु भयो झन्।
ए भनेपछि नपत्याउनु भयो हो?
मैले भने यो घरलाई चाहिँ नि बनाउँदाखेरि यो घरको भाइलाई यो जुन यो पनि यो हाम्रो सडक विस्तारको बेला बनाइदिएको घर हो, सबै हाम्रै सहयोगबाट चाहिँ नि भनौँ न उहाँलाई चाहिँ नि मैले क्षतिपूर्ति पनि नगर विकासबाट लिइदिन्छौँ, अनि तपाईँलाई चाहिँ नि भत्काउन पैसा छैन भन्नुभयो। अनि हामीले 1.5 लाख रुपियाँ चाहिँ नि ल भत्काउनलाई, यो घरलाई भत्काउनलाई 1.5 लाख रुपियाँ चाहिँ नि हामी वडाबाटै दिन्छौँ अहिले तपाईँलाई होइन, त्यसलाई सहयोग गरिदिन्छौँ। र तपाईँको चाहिँ नि अझ नगर विकास परिषदबाट चाहिँ नि तपाईँलाई हामी तपाईँको क्षतिपूर्ति नहुनु त्यो उसको चाहिँ नि हामी चाहिँ नि तपाईँलाई लिइदिन्छौँ भन्दाखेरि उहाँले हस् भन्नुभयो। अनि हाम्रो जुन सदस्यज्यूले पैसा लिएर आउँदाखेरि चाहिँ नि उहाँलाई दुई चारजना मान्छे कसले भत्काउन सक्छ, कहाँ हुन्छ र भनेर उहाँको चाहिँ नि फेरि पैसा नलिएर हिँड्न भएर पसल राख्नुभयो। त्यति बेला लिएर विस्थापित भएको भए अहिले उहाँले यो घर पनि बन्थ्यो होइन, नगर परिषदबाट पैसा पनि उहाँले पाउनुहुन्थ्यो, यो सहरी विकासबाट भाइकाजी तिवारीलाई भनेर उहाँले सबै व्यवस्थित गरिदिनु भएको थियो। र अब उहाँले अहिले चाहिँ नि अब मैले कहाँबाट पाउँछु भन्नु, अब मैले कहाँबाट पाउँछु भन्नु, अहिले अब यो हामीले तुरुन्त गरेको भए चाहिँ नि हामी दोषी हुन्थ्यौँ होइन। तपाईँहरूलाई थाहा छ मैले 2 वर्ष अगाडिको कुरा गरेँ, 2 वर्ष अगाडिदेखि रोकिएको बाटो हो यो। र अहिले यो हाम्रो ठ्याक्क यो बाटो चाहिँ हामी जसरी नै हामी ऊ भएर आएपछि, यो निर्वाचित भएर आएपछि जस्तै तपाईँहरूले यो भित्रको बाटो, यो तलको एउटा बाटो हाम्रो पहिला उसमा खोलेका छौँ र तिनटै काम चाहिँ नि हामी गर्छौँ भनेका छौँ, गरिरहेछौँ गर्छौँ। 100मा 100 काम पनि सक्सेसफुल हुन्छ यो।
अब सर
त्यस्तो घर भत्काउने भनेर हाम्रो त्यस्तो टार्गेट हुने, मान्छे घर मात्रै भत्काइदिएर त भएन नि।
जे संरचना सार्वजनिक सम्पत्ति मिचिएका संरचनाहरू।
संरचना मिचेकोहरूलाई चाहिँ उहाँहरूले सबैलाई हामीले चाहिँ के आग्रह गरेका छौँ भने ठाउँ ठाउँमा हामीले नापी पनि गरिरहेका छौँ। उहाँहरूलाई हामीले सकेसम्म तपाईँहरू आफै भत्काउनुहोस्, किन डोजर ल्याउनु पर्यो र होइन? डोजर ल्याउनु राम्रो कुरो पनि होइन, रमिता गरेर। अब यो स्थानीय तहमा टोल भने आफ्नै दाजुभाइ, हामी त झन् यो सबै आफ्नै साथीको आफ्नै भाइको, अझ सबै यो टोलमा त वडा वडा भने त बाहिरको चिनजान त हाम्रो हुन्छ नि। त्यो कारणले चाहिँ उहाँहरूले भन्दाखेरि उहाँहरूको नापजाँच गरिदिनुहोस्, हामी छोड्छौँ भन्ने चाहिँ नि छन्। अब कुनै कुनै 100मा 1%देखि 5% चाहिँ नि मान्नुहुन्न होला, मेरो विचारमा 95देखि सबै मान्नुहुन्छ उहाँहरूले।
हस् त सर, धन्यवाद।